म अर्कोतिर गइहाल्छु कि गाउँतिर।
कस्तो हुन्छ फेरि अहिले बोल्न थाल्यो भने फेरि फुर्सद हुँदैन होइन, फेरि खाना यता बिचमा छोडेर भाग्नुपर्छ, त्यसैले एकैचोटि खाना पिना सब।
हजुर, मैले 7 बजे अन्त भेट्न सक्नुहुन्छ, 7 बजीसम्म यतातिर घुम्छु, 7 बजे भने उतातिर।
ए
होइन, शान्ति बहिनीलाई के भएको छ, किन आउँदैन माथि?
मेरो त रोटी
तान्दा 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 म हैरान।
माथि तान्दैन भने किन आउँछ त माथि? माथि तान्नुपर्छ र पो हुन्छ त रिस उठ्दो मान्छे।
केही काम हुँदैन।
कस्तो रिस उठ्दो मान्छे, दिमाग खराब गराउँदो रहेछ।
बिजी हुनुहुन्छ होला, बिजी हुनुहुन्छ होला, किन झर्किनु भएको?
सुरुमै तानिरहेको, सुरुमा आउने बित्तिकैमा तानिरहेछ,
होइन हौ नानी, दुई तिनचोटि भइसक्यो शान्ति दिदी आउनुभएको, जसले भए पनि तान्नु न अनि।
अहिले हो तानेको।
नझर्किनुहोस् न, नझर्किनुहोस् तेज दाइ, नझर्किनुहोस्,
तानेको होला आमा, उहाँ केही काम भएर पनि
दिमाग खराब
ठिकै छ।
आउनु बिजी हुन्छ नि त कुनै बेला।
बिजी हुनुहुन्छ होला होइन, it's okay. अहिले उहाँ खाली भएपछि आफै आएर रिक्वेस्ट गर्नुहुन्छ, टेन्सन नगर्नुहोस् दिदी, नझर्किनुहोस् दाइ।
कस्तो कुरो गरेँ कि पक्नु पक्नु म देखाइदिइहाल्छु कि पक्नु पक्नु। आमाले मलाई मेरो विश्वास गर्नु भएन क्या।
ए बाबाले तपाईँ पनि त्यति सिरियसली नलिनुहोस् न यार।
शान्ति बहिनी आउनु सुरुमा बोर्डमा देख्ने बित्तिकै मलाई होइन, आमाको पक्नु पक्नु आमाको म चित्त बुझाइहाल्छु।
आमा तेजेन्द्र ब्रदर कति सिरियस नलिनु न कुनै बातमा,
ए दाइ पनि,
आमाको माया हो।
कस्तो के भनेको त अनि मलाई आउने बित्तिकै सुरुमा मैले बहिनीलाई देखेपछि मैले तान्दैन होला त,
ए बाबा भएको त तान्नु भयो, ठिक छ, उहाँ बिजी हुनुहुन्छ होला, आउनु भएन, आउनुहुन्छ, तानिनु हुँदैन, ठिक छ, केही प्रब्लम होला, ओके, आउनुहुन्छ।
अनि मसँग रिसाउने हो त?
रिसाउनु भएको छैन, रिसाउनु चाहिँ तपाईँ रिसाउनु भएको छ ब्रदर, मलाई पनि रिस उठ्यो अब हेर्नुहोस्।
रिसाउनु भएको होइन हो।
रिसाउनु चाहिँ तपाईँ रिसाउनु भएको छ, उहाँ रिसाउनु भएको छैन है।
अँ, होइन आमा रिसाउनु भएको छैन है।
भाइको सामुन्ने ज्यादा दिदीलाई उ गऱ्यो भने फेरि
त्यही त।
ओ
होस सोस पनि भन्दिनँ म, फेरि बुझिराख्नु, फेरि रिस त कडा छ नि।
आउनु भयो, आउनुभयो शान्ति आउनु, अब चुप लाग्ने अब।
तिमीले गर्दाखेरि मैले गाली खाने?
शान्ति सिस्टर यहाँ हङ्गामा हुँदैछ है।
के हो शान्ति दिदी, तपाईँ पनि अनि फुर्का आइदिनु पर्दैन?
त्यही त हजुर।
के हो आमा छोरामा झगडा लगाइदिने हो तपाईँले?
के को मलाई दोष आउँछ हेर्नु न अब कस्तो।
अहिले त मैले स्क्रिनसट राखेर, अहिले त स्क्रिनसट लिएर राखेको छु कि मैले, अनि त्यही भएर
यहाँ तपाईँ नआउँदाखेरि यहाँ आमा छोराको त्यो
सुन्नु
स्क्रिनसट लिएर राखेको मैले।
झगडा पऱ्यो भने।
न यहाँ शान्ति सिस्टर चाँडो चाँडो आउनुभयो, यहाँ झगडा हुँदैछ भनेर।
होइन, म अघि आएको थिएँ अनि ठ्याक्क होइन, ठ्याक्क मेरो फोन आयो अनि त्यही कुरा
अब सुरु सुरु
त्यही त भनेको,
गरिरहेको थिएँ कि।
हामीले त्यही भनेको, बिजी हुनुहुन्छ होला, आउनुहुन्छ आरामले, केही छैन।
अनि त आमा चाहिँ कुरै नबुझिकन एक्कासी मलाई दिइहाल्नुहुन्छ दनक,
कसलाई दिनु त, कसलाई दिनु त, देखाइदेऊ न त नि। बाउ तिमी म भन्दा जेठै परिहाल्नु नि।
अनि आमाले भन्नुभयो त हो नि, एक शब्द तपाईँ चुप लाग्नु भए भइहाल्थ्यो त नि।
त्यही त तेजेन्द्र ब्रदर आफ्नै
एके मात्रै दनक दिए हुन्छ त फेरि, त्यो दिएको छ दिएको छ एक करोड
मान्छेलाई दनक दिने हो नि, मन मिल्ने त्यही त, मन मिल्ने मान्छेलाई नै दनक दिइन्छ।
अनि रिसाउनु पर्ने केही कारण छ त?
अरू जो पायो उसले दनक दियो त अनि
त्यही त,
त्यही त, अरूलाई किन दनक दिने, अरू को हो र?
गाली गर्न अनि।
यहाँ आफ्नो मान्ने मान्छेलाई मान्छेसँग रिसाउँछन्, गाली गर्छन्।
त्यही भनेको, त्यो पनि आमाले
होइन।
म त केही बोलिनँ, आमा छोरा बिचको कुरो हो ब्रदर होइन,
आमालाई मैले के भने, आमालाई मैले के
त्यही त,
बोल्नु पनि गाह्रो छ।
भने,
त्यो पनि हो,
भाइ भए पो बोल्नु त, आमा छोराको कुरामा गाह्रै हुन्छ नि, भाइ भाइसँग भए पो बोल्नु होइन।
त्यही पनि हो, यो पनि हो।
आमाको बिग फ्यान आयो जस्तो लागेको थियो। आमाको बिग फ्यान पनि कता हो कता हो, आमाको बिग फ्यानलाई एकपल्ट पर्खिँदा किन
मेरो बिग फ्यान आउनुभयो त्यो तल
आउनु भएको थियो बिग
आउनु पर्यो
झरिहाल्नुभयो।
फ्यान।
खोइ लुलु आउनुहोस् माथि, मेरो बिग फ्यान आउनु आउनु माथि, मेरो मनमुटु मेरो मायालु
मलाई फेरि बिग फ्यान भन्दैकै मेरो दिदी खुसी, हेर्नुहोस् न मेरो दिदीको खुसी। आमा
आमा है।
आमा? फेरि कसैलाई कति चित्त दुखेको छ थाहा छ? अस्ति अस्ति अब कसको बिग फ्यान होइन, अहिले अब आमाको बिग फ्यान भइदिएकोले फेरि कसै कसैलाई चित्त दुखिरहेको छ कटक्क मुटु।
कारण तपाईँ पनि खुसी छ, तपाईँको पनि बिग फ्यान भन्नुभएको छ तेजेन्द्र दाई,
ओ तपाईँलाई एकचोटि पास्ट is past भनिसकेपछि तपाईँ बारम्बार त्यही कुरो गर्नुहुन्छ?
त्यही भएर त हाँस्नु भएको छ।
लु म कति आमालाई मात्रै दोष आउँछु, अर्को दाजुभाइलाई पनि
तेज दाइ,
हजुर
आउँदाखेरि म पनि
पास्ट is पास्ट, पास्टमा जे भयो, जो बितिसक्यो
हजुर, ओके ओके।
भयो,
त्यो कुरो नदोहोऱ्याउनुहोस् है।
अहिले
कोट्याउनु हुँदैन है।
पनि रियल फ्यान हो नि, बिग फ्यान हो नि हाम्रो, हामी सबै एकअर्काको बिग फ्यान हो नि।
मेरो नेट कोमामा गएको छ है।
त्यो ठिक छ के, तर अस्ति के भएको थियो, एक महिना पहिले के भएको थियो, त्यो कुरोहरू नगर्नुहोस् के।
अब के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ त्यो कुरो गर्नुहोस्, ठिक छ नि?
ओके ओके ओके, अब फेरि टपिक चेन्ज गरौँ। अब
बोल्नु जान्दैन अनि टपिक
गएको कुरालाई होइन, आउने कुराहरूलाई चाहिँ भविष्यवाणी गर्ने मान्छेले चाहिँ आउने कुरालाई गर्नु पर्यो।
त्यही भन्दै
म ज्योतिषी हो,
नभए बकबक बोल्नु भएन।
म ज्योतिषी हो।
ज्योतिषी नभए चुपचाप लागेर बस्नु।
ज्योतिषी भन्दा चर्को हुनुहुन्छ।
फेरि म बोलिनँ, बोल्यो भने फेरि ऊ हुन्छ भयो।
ल ठिक छ, ल ठिक छ। अघि कति राम्रो कुरा भइरहेको थियो, ओम भाइले
ल ठिक छ, ल तपाईँ चुप लाग्नुहोस् त, तपाईँ बोलेर मात्रै डिस्टर्ब हुन्छ क्या। हेलो हेलो, हाम्रो शान्ति मल्ल आमा, हेलो नमस्ते।
के हो शान्ति आमा कुमामा जानुभएको?
शान्ति आमा पनि पौडी खेल्न थाल्नु हो कि क्या हो?
बच्चाहरू छ भने
शान्ति आमा पौडी खेलेको?
हेलो हेलो, टिकटक 000 को 000, हेलो हेलो।
शान्ति आमालाई टेन्सन छ, दुईटा बच्चा छन्, गाह्रो छ।
इन्द्रदेव ब्रदरले बोल्नुहुन्छ मजाले।
होइन होइन, आज तपाईँको पालो
00लाई गर्ने हो र भाइबारीको बारेमा बोल्ने हो भनेदेखि माथि लिनु होला, नभएदेखि चाहिँ नमस्कार गर्नु होला है।
Hello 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 hello.
होइन,
आज ओम ब्रदर बोल्नुहोस् त, मिठो जाओस् त है।
मैले
कसैले रिक्वेस्ट गर्नुभएको छ भने नि,
मैले लिन चाहिँ
कसैले रिक्वेस्ट गर्नुभएको छ भनेदेखि तान्नुहोस् क्या, तान्नुहोस् तान्नुहोस्। माथि आइसकेपछि पो थाहा हुन्छ त कसको बारेमा कुरो गर्छ भनेर। पहिले तलै बसेर फाइनल गर्नुपर्ने म यसको बारेमा बोल्छु भनेर।
खोइ
ल ल कृष्ण ब्रदर जाओस् त, तपाईँ कुरा गर्नुहोस्, अनि त्यस पछाडि फेरि म ठ्याक्कै त्यो अब तपाईँले कुरा गर्दाखेरि आउँछु, अनि त्यतिखेर म फेरि थप्छु।
होइन होइन होइन, आज ब्रदर मुड छैन, मुड छैन
अघि सम्झना दिदी आउनु भएको थियो,
आज अलि मुड छैन।
सम्झना दिदीले रिक्वेस्ट गर्नु भएको थिएन, कहाँ गर्नु भएको थियो र गर्नु भएको
कृष्ण भाइको जान्छ है आज, कृष्ण भाइको जान्छ। किन के भएर के भइरहेछ मेरो भाइलाई, के भइरहेछ?
गइसक्यो नि?
को मजाले बोल्छ र म मजाले सुत्नु पर्यो भनेर पर्खेर बसिरहेको।
होइन, मुड फ्रेस गर्नुहोस् कि आज, बोल्नुहोस् बोल्नुहोस्, मुड फ्रेस हुन्छ, बोल्नुहोस्। नबोले झन् मुड त्यो हुन्छ।
ब्रदर
टिकटक 000 को हुनुहुन्छ?
Oh my God.
ए बाबा रे, 00 पछाडि किन लाग्नु भएको तपाईँहरू?
नमस्कार गर्नु भएको थियो र भनेको। ए मलाई याद त थियो कि यही भाइ हो भनेर।
मलाई त विमला
बिर्सेछु।
विमला आमा भयो, शान्ति आमा, अनि शान्ति मर्जन आमा, शान्ति माला सबैलाई सम्झेको छु है।
एकदम ल छोरा, मैले पनि सम्झिरहेको छु। ल ल ल ल ल, धन्यवाद।
नमस्ते नमस्ते माइली दिदी, टिकटक ब्रदर नमस्ते।
नमस्ते
नमस्ते भाइ।